लसुन टमाटर हाम्रो रेडी अवस्थामा छ, भिजाएर राख्छौँ। अनि त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ इलास्टिकले बाँधिदिन्छ, यो रबरले सुपरग्लुले टालेर बनाउनु पऱ्यो। त्यो खेल्दा खेल्दा यहाँ फुपूले आएर लैसक्यो। अब चप्पल पनि टेस्ट गर्न पाइएन।
समिति हजुरको चप्पल भयो? चप्पल भयो? कलर लिएर के गर्नुभएको? चप्पल देखाउनुहोस्।
Hey guys, welcome back to our Big Sri vlog.
पसल जाने है, हस् माम खाएर पसल जाने है। ए आफै खानुहोस् है, आफै खानुहोस् ल। तातो अहिले छोयो, अहिले एकछिनपछि खानुहोस् हस्।
समितिले यहाँ भिडियो आफ्नै भिडियो हेर्दै नाच्दै गरेपछि ल। दादा पनि छन्।
नाच छोरी, नाच नाच नाच।
हे गाइस, हामी आइसकेका छौँ पसल। भर्खर बाउ छोरी आइसकेका छन्। छोरीको हिजोको चप्पल फुस्केको फुस्कै भएको थियो यता। अनि त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ इलास्टिकले बाँधिदिन्छ, यो रबरले सुपरग्लुले टालेर बनाउनु पऱ्यो। अब फुस्किन्न हिँड्न त्यही मान्छे के अरे, अब यही लगाइदिनु पऱ्यो। यो काट्दै काटेन, ए काटेन। अनि सुपर ग्लु हो कि फेरि हात काट्छ, हातको पासिन्छ। नगर न, तिमीलाई म तल राखिदिन्छु ल, तल राखेर म यहाँ आइदिएँ। त्यो खेल्दा खेल्दा यहाँ फुपूले आएर लैसक्यो। अब चप्पल पनि टेस्ट गर्न पाइएन। Thank you, thank you Angel, thank you for gifting us, gifting me. 121 subscribers we have.
121?
Yes.
Are you sure?
Yes. Let me show you.
Okay, I looking, but you must be sure.
Yes.
समिति हजुरको चप्पल भयो? चप्पल भयो? कलर लिएर के गर्नुभएको? चप्पल देखाउनुहोस्। ठिक भएछ? कम्फर्टेबल भएछ? खै देखाउनुहोस्। हिँड्नुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। ल मिठी लौ यी। अहिले त मिठी छ? हजुर लालो आगर नि त आगर। मिठो छ? मिठो छ चेली? मिठो छ?
सो गाइस, भर्खरै पसलबाट हामी आइसकेका छौँ। छोरी यहाँ हेर्न आएकी। अब बिरयानी म पकाउन सुरु गर्छु। म बुढीले अलिअलि हेल्प गर्दैछिन्। यहाँ राइस कुकरमा पानी तताउँदै कहाँ लिएर आएको
त्यो निकालिदिनु न, त्यो निकालिदिनु न।
पानी
यहाँ हाल हाल।
तताएर थोरै गरम मसलाहरू त्यो खराट राख्छौँ। त्यहाँभित्र त तल तल पनि राख न,
वाउ वाउ चेली वाउ।
तल तल पनि राख न, जिरा सिरा भएको।
तल निकाल नि त ल, एउटामा केही खनायो भयो। यो दालचिनी, सौँफ, गरम मसला सबै हाल्यौँ र यसलाई बोइल हुन दिन्छौँ। प्याज काटिसकेपछि, प्याज काट्नुभन्दा अगाडि यो बासमती चामललाई भिजाएर राख्छौँ। सो प्याज पनि महँगो भइसकेको छ, त्यो प्याज चाहिन्छ। फुस्काउनु भयो, लिएर जानुहोस्। अहिले भर्खर बनाएर दिएको नि हजुरलाई। तेल पनि सकिएको थियो, तेल पनि ल्याएँ सँगसँगै। ल, प्याज काटिन्जेलसम्म तेल राखेर तताउँदै गरे हुन्छ। सो यता पानी पनि उम्लिसक्यो राइस कुकरमा, प्याज पनि काटिसक्यो, लसुन चाहिँ छोडाउँदैछु, तेल पनि तातिसक्यो। सो प्याजलाई फ्राई चाहिँ गरौँ है। वाउ वाउ, थोरै ग्रेभी हाल्ने बेला यति प्याज चाहिन्छ। यति चाहिँ त्यो ब्राउन गर्नलाई प्याजलाई जुन फ्राई गरेर निकाल्छौँ, यति चाहिँ फ्राई गर्छौँ है। एउटा प्याज त काटेकै रहन्छ। ल, दुई तिन पटक धोएर यसलाई चाहिँ चामललाई चाहिँ हाल्नेछौँ। तोल्ला पानी धेरै भएछ कि
होइन, त्यो पाक्दाखेरि ठिकै हुन्छ। मेरो छोरीको काम आफ्नो भिडियो हेर्ने, मेरो कपाल चलाउने।
मार्फत एक वर्ष थप भयो। उहाँको टोटल खर्च 15 प्लस 12 महिना 27 महिना भइसकेको छ।
समृद्धि यता हेर्नुहोस्, यता हेर्नुहोस् समृद्धि।
उहाँले खुसी भएर मलाई यहाँ पठाइसक्नु भएको छ।
पापा खोइ? ड्याडी उता बिरयानी पकाउँदै हुनुहुन्छ।
यहाँ स्क्रिनमा आइसकेको रहेछ।
छोरीले मेरो कपाल लुसेछ।
सुन्नको लागि पठाइरहनु भएको अदुवा, लसुन, टमाटर हाम्रो रेडी अवस्थामा छ र यहाँ चामललाई चाहिँ हाफ हाफ बोइल त्यो पनि रेडी अवस्थामा छ। यसलाई बन्द गरिदिन्छौँ, एकछिन छोडिदिन्छौँ। यो भातलाई, यो चामललाई अब यसलाई छान्दै यसरी निकाल्छौँ एउटा चिजमा, एउटा भाँडोमा चिज भनेको छु। अहिलेसम्म हाम्रो प्याज ब्राउन भएको छैन, थोरै अझै ब्राउन गरिदिनुपर्छ यसलाई। सो ब्राउन भइसकेको छ। सो गरम मसला, दही सही सब रेडी भइसकेको छ। अदुवा लसुनको पेस्ट मात्र बनाउनु बाँकी छ। अब यसलाई चाहिँ मासु पकाउने बेला भइसक्यो। थोरै खरा मसला, त्यसपछि प्याज, यसको साउन्ड सुन्नुहोस्। यसलाई बारिस्ता भन्छ हिन्दीमा। अब मासु राखिन्छ। यता पाकिसक्यो प्याज थोरै। बिरयानीको लागि चाहिँ मैले चिकनको पिस अलिक ठुल्ठुलै गरेको छु। भन्छ अदुवा लसुनको पेस्ट, त्यसपछि टमाटरको पेस्ट, सँगै हाम्रो मसलाहरू रेडी भइसकेको छ। यो धनियाँ मसला, बिरयानी मसला, गरम मसला, मिट मसला र नुन, बेसार, खुर्सानी सबैले पालो पालो राखौँ। गरम मसला चाहिँ लास्टमा राख्नुपर्छ, त्यसको चाहिँ स्मेल बास्ना आउनु पऱ्यो नि लास्टमा। पालो आयो स्वाद अनुसारको नुनको सल्ट। मजाले भुट्छौँ अब नढाकिकन। पालो आयो दहीको। हो, सबैलाई मिक्स गरेर भुट्ने मजाले, झोल धेरै भएछ। गरम मसलाको थोर बेला आइसकेछ। मासु रेडी भइसक्यो बिरयानीको लागि। हेर्नुहोस् यहाँ ग्रेभी यहाँबाट टाँसिन्छ कि भनेर थोरै तेल लाउनुपर्छ। तेल लासी टाँसिँदैन, यो चाहिँ माथिबाट हाल्नुपर्छ। सो तेल लाउनुपर्छ यहाँ चाहिँ। यो चामल के चामल टाँसिन्छ कि भात टाँसिन्छ यसमा, मासु र भात। फेरि डर छ यसरी गर्दाखेरि। सो गाइस, अब यसलाई चाहिँ कोटिङ गर्ने बेला आइसकेछ। पहिला चामल हाल्छौँ एक कोट, त्यसपछि मासु आउँछ, त्यसपछि बरिस्ता आउँछ, धनियाँ आउँछ, food colour red, food colour yellow, घि, देशी घिउ हो, चामल, हजुर चामल, फेरि मासु, ग्रेभी, बरिस्ता, धनियाँ, red food colour, yellow food colour, घिउ, फेरि चामल। अन्त अब यो गयो राइस कुकरमा।
गाइस, रेडी भइसक्यो हाम्रो बिरयानी। चाखेर हेर्छु कस्तो रहेछ। थोरै कागतीलाई चारेर। ठिक छ। मासु पाकेको पाकेन हेर्छु है। कृपया लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। यस्तो आगामी दिनहरूमा धेरै भिडियो आउनेछ।